विकास भन्ने कुरा चाहिँ बाहिरबाट आयात गर्न सकिँदैन, न त अर्काको देशको विकासको मोडललाई जस्ताको त्यस्तै नक्कल गरेर सम्भव हुन्छ। एउटा देशमा सफल भएको मोडल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपालको विकासको मार्ग नेपाली नै हो। नेपालको यथार्थ र राष्ट्रिय हितलाई केन्द्रमा राखेर निर्माण गर्नुपर्छ। आज हाम्रो सबभन्दा ठुलो समस्या सम्भावनाको अभाव होइन, कार्यान्वयनको कमजोरी हो। हामी प्राकृतिक स्रोत, अपार जलस्रोत तथा विश्वका दुई ठूला अर्थतन्त्र बीचको रणनैतिक भौगोलिक अवस्थाले सम्पन्न राष्ट्र हौँ। तर दुःखको विषय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन हजारौँ प्रतिभाशाली ऊर्जाशील नेपाली युवाहरू आफ्नो भाग्य र भविष्यको निर्माण गर्न विदेशी भूमितिर उडिरहेका छन् र किनकि उनीहरूले हाम्रो देशमा अवसर पाउन सकेका छैनन्। भविष्य निर्माण आफ्नो सबैभन्दा ठुलो निर्यात हामीले आज आफ्नो देशलाई युवा शक्ति निर्यात गरिरहेका छौँ। हाम्रो सबभन्दा ठुलो देशको अर्थतन्त्र निर्यात होइन कि हाम्रो आयात। जसरी हामीले निर्यात गर्नुपर्ने सामान थियो, तर हामी ह्युम्यानहरू निर्यात गरिरहेका छौँ, हाम्रो ह्युम्यान रिसोर्सहरू निर्यात गरिरहेका छौँ। त्यो कारणले हामीले यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। हामीलाई स्थानीय उद्योगको विकास, कृषि आधुनिकीकरण, स्वच्छ ऊर्जाको अधिकतम उपभोग तथा नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने पूर्वाधार निर्माणमा दीर्घकालीन संरचनात्मक लगानीको आवश्यकता छ। नेपाल चीन सम्बन्धमा पारस्परिक सम्मान र सार्वभौमिक समानता, भौगोलिक अखण्डताको सम्मान तथा एक अर्काको आन्तरिक मामिलाको हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारमा सुदृढ र सुदृढ बनेको छ। शक्तिशाली र स्थिर आर्थिक रूपमा आत्मनिर्भर नेपाल नै हाम्रो क्षेत्रको शान्ति, स्थायित्व र समृद्धिको सबभन्दा ठुलो आधार हो। भविष्यतर्फ अघि बढ्दै गर्दा हामीले चीनको कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट एउटा महत्त्वपूर्ण शिक्षा लिनुपर्छ। महानताबाट बाहिर होइन, आफ्नै आन्तरिक शक्ति, सुशासन, विधिको शासन, भ्रष्टाचारप्रति शून्य सहनशीलता तथा राष्ट्रहितलाई व्यक्तिगत वा राजनीतिक स्वार्थभन्दा माथि राखेर नेतृत्वबाट निर्माण हुनुपर्छ। तर दुःखलाग्दो कुरा यो अहिले पछिल्लो पटक भएको छैन। पहिलाले राजनीतिक नियुक्ति गर्थे, अहिलेकाले पनि गरिराख्नु भएको छ। फरक यति हो, पहिलाका पनि पार्टी कार्यकर्ता थिए, अहिलेका पनि पार्टी कार्यकर्ता थिए, व्यक्ति मात्र फरक हो, विधि त्यही छ। त्यो चाहिँ हामीले गर्नु हुँदैन।